मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेको भनेर हामीले भनिरहेको यो ठाउँ यो पटक के छ त, बाढीले के गर्यो, यो बाटोको अवस्था के छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। तर र यो बलौटे माटो, यो चाहिँ गेग्रान, यो खोलाको बगरको जस्तो बाटो भएको यो ठाउँ, यो पहिला खोलै कुद्थ्यो भनेर पनि भनिन्छ। तर हजारौँ हजार श्रमदाताले श्रमदान गरेर कति टिपर त यहाँ चाहिँ यो मिसगिटी बोकेर यहाँ पुरिएको हो। हालत चाहिँ पातला नै छ, किनभने यो पटक सोचे जस्तो मैले अघि भने अत्यन्त उधुमै गर्मी छ। तर यो गर्मीले चाहिँ तपाईँको चाहिँ फेरि पानी त्यो हिसाबमा पर्न सकिरहेको छैन। र यो यति गजबको ड्रेन बनेको छ हो, तर यो ड्रेन बन्यो, उद्घाटन पनि नभई, नगरलाई हस्तान्तरण पनि नगरी यो बेहाल अवस्थामा पुग्यो।
लग्यो फेरि यस्तै बिजोग भइरहेको छ।
अस्ति दिदी पुरै यो छोप्ने गरी आयो।
ए, यो यहाँनिर ढुङ्गा थियो नि, त्यो नि त कता लग्यो लग्यो।
ए होइन, यो थुप्रो पो थियो त होइन ढुङ्गाको?
ढुङ्गा यहाँ थुपारेको थियो नि त।
हजुर।
त्यो नि लगेर गयो।
अत्यन्तै जर्जर अवस्थामा छौँ।
जोखिम छ।
जोखिम मात्रै नभएर धरान उपमहानगरपालिकाले 82-83को आर्थिक बजेट विनियोजन गर्न नसक्दाखेरि अझै जर्जर छौँ। यसपालि यो बजेटद्वारा यो बजेट गरेर निर्माण गरेर के अरे व्यवस्थापन गरेर त्यो चाहिँ निकै जहाँ जहाँ समस्या भएको ठाउँहरूलाई चाहिँ के अरे ड्रेन बनाउँदै जाने भन्ने कुरो ठुलो सल्लाह थियो, सर ठुलो सोच थियो। एकदम त्यहाँबाट चाहिँ म पनि अहिले हरेस खाइरहेको छु। भरिसके मेयर साहबको पनि अस्तित्व रहने गरी, उहाँको पनि सम्मान गर्ने हुने गरी, उपमेयरलाई पनि गर्ने गरी र वडाध्यक्षको चाहिँ के जिम्मेवारीलाई चाहिँ वहन गर्ने गरी यो चाहिँ काम कसरी हुन्छ मिलाएर छिटै मिलाउनुहोस् र यो बजेटलाई निर्धारण गर्ने निर्धारित समयमा बजेट पारित गर्नु। अब त निर्धारित समयको पनि नेटो काटिसक्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो मेरो पछाडिको ब्याकग्राउन्ड देखेर थाहा पाउनुभयो, तपाईँलाई अत्यन्त तपाईँको चासोको विषय बनेको यो ठाउँमा एउटा लिएर उपस्थित भएको छु। धरान अत्यन्त गर्मी छ यतिखेर, पङ्खा मुनि बस्दा नि पसिना चुहिन्छ। यस्तो गर्मीमा पानी पर्न सकेको छैन त्यो हिसाबमा। तर जेठ 19 जुन जेठ 16मा एउटा ठुलो बाढी आयो, त्यस पछाडि अहिले त्यस्तो खालको छैन। तर यो ठाउँमा आज आइपुगेको छु र यो ठाउँ कहाँ हो भन्ने लाग्छ तपाईँलाई, म यो देखाउँछु। स्वतन्त्र चोक, सगरमाथा टोल, मङ्गलबारे चोक, साकेला पार्क, बीच घोपा भनेर देखाइएको छ। यो ठाउँ हो दर्शक महानुभाव, तपाईँहरूको अत्यन्त प्रतीक्षा र चासो लिनुभएको ठाउँ एश्वर्य मार्ग, धरान 11 को एश्वर्य मार्गको पछिल्लो अवस्था के छ? गत वर्ष हजारौँ श्रमदाताले एकैपटक श्रमदान गरेको मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेको भनेर हामीले भनिरहेको यो ठाउँ यो पटक के छ त, बाढीले के गर्यो, यो बाटोको अवस्था के छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। तर हेर्नुहोस् दर्शक महानुभाव, जस्तालाई तस्तै ढिँडोलाई यस्तै भने जस्तै अहिले यो एश्वर्य मार्गको यो बाटो नाम मात्रै बाटो बगर अनुभूत भइरहेको छ। गत वर्ष यहाँ यति धेरै श्रमदाताहरू हुनुहुन्थ्यो, यति धेरै श्रमदाताले श्रमदान गर्नुभएको ठाउँ आज फेरि बगरमा परिणत भएको छ। म आज यहाँको सम्पूर्ण दृश्य म देखाउने प्रयास गरिरहेको छु। गत वर्ष दसैँमा बल्ल बल्ल यो ठाउँमा स्कुटर, टेम्पो अथवा मोटरसाइकल हिँड्न सक्ने वातावरण बनेको थियो। त्यतिखेर त्यसरी बनेको यो एश्वर्य मार्ग, यो बाढीले बगाएर ड्रेन भत्काएर बेहाल बनाएको यो ठाउँ आज के छ भन्दाखेरि हेर्नुहोस् त, आज पनि उस्तै हालत। ल, यो एश्वर्य मार्ग फेरि खोलामा परिणत भएको थियो अस्ति पहिला, र अहिले फेरि यस्तो नै बनेको रहेछ। यो पल्लोपट्टिको ड्रेन यो सरकारी बजेटमा अथवा नगरपालिका बाहेक प्रदेश सरकारको बजेटमा बनेको अरे, तर त्यो हस्तान्तरण नभइकन यहाँ बेहाल भएको छ। र अहिले यहाँ देखिरहनु भएको छ खोला बनेको छ र यहाँ गत वर्ष लगाइएको ड्रेन जस्ताको तस्तै यहाँनिर छ। र अलिकति उतातिर देखाउँछु म तपाईँलाई, जुन बगेको ड्रेन बगेको ठाउँ अथवा ड्रेन मुख्य ड्रेन भत्केको ठाउँको अवस्था चाहिँ के छ त। त्यहाँनिर त निकै दह्रो श्रमदान भएको थियो, त्यो दृश्य देखाउने छु। वाउ दर्शक महानुभाव, यो गत वर्ष बनेको ड्रेन साँच्चै गजबको ड्रेन यस्तो बनेको यस्तो छ।
है। यो ड्रेनले गर्दाखेरि आज यो ठाउँमा यत्रो पानी बगिरहेको छ, मजाले पानी बगिरहेको छ होइन। र यहीबाट भत्केर निकै ठुलो क्षति पुर्याएको थियो तल्लोपट्टि। अहिले के छ त अवस्था भन्ने विषयमा म यहाँहरूलाई देखाउनका लागि उपस्थित भएँ। र यहाँ पल्लोपट्टि एउटा सायद घर बन्दै होला, निकै ठुलो खाल्डा खनिएको छ। र यो बलौटे माटो, यो चाहिँ गेग्रान, यो खोलाको बगरको जस्तो बाटो भएको यो ठाउँ, यो पहिला खोलै कुद्थ्यो भनेर पनि भनिन्छ। तर हजारौँ हजार श्रमदाताले श्रमदान गरेर कति टिपर त यहाँ चाहिँ यो मिसगिटी बोकेर यहाँ पुरिएको हो। यहाँनिर त तपाईँको कस्तो थियो भने पुरा चाहिँ दह खोलाको ठुलो ठुलो खोलाको दहहरू जस्तो देखिन्थ्यो, हामीले यहाँ देख्थ्यौँ। तर यसपटक फेरि बगर बनेको छ, फेरि खोला बनेको छ। यसमा सम्बन्धित निकाय धरान उपमहानगरपालिका र धरान 10 वडा कार्यालयको ध्यान केन्द्रित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर जे होस् समग्रमा यहाँ तल पनि हल्का सामान्य बाइक कुद्न सक्ने रहेछ। तर यो वर्ष पानी नपरेको कारणले पनि चाहिँ यो चाहिँ कतिखेर फेरि यसलाई उस्तै हालतमा पुऱ्याउँछ भन्न चाहिँ सकिन्न। यो एश्वर्य मार्गको यो दृश्य मङ्गलबारेमा एउटा हम्पाइप भएको निकालेर चाहिँ एउटा सानो त्यहाँ कलभर्ट बनेको छ। त्यो कलभर्ट बनेपछि यो ठाउँको अवस्था के छ भनेर म यहाँलाई देखाउनको लागि उपस्थित हुने मेरो निकै दिनदेखिको जमर्को थियो, आज पुरा भएको छ। ल हेर्नुहोस् त, यस्तो छ है धरान 11 एश्वर्य मार्गको पछिल्लो अवस्था। सामान्य रूपमा यहाँ टेम्पोहरू चाहिँ हिँड्न सक्ला, स्कुटर चाहिँ हिँड्न सक्दैन, मोटरसाइकल चाहिँ हिँड्न सक्ला, जसो तसो सिङ्गल। तर पानी पऱ्यो भने फेरि यहीँ ड्रेन बग्यो भने चाहिँ समस्या हुनेछ। र म यतातिर यो पुरानो ड्रेनतर्फ लिएर जाँदैछु। यो पुरानो ड्रेनको अवस्था चाहिँ कस्तो छ भन्दा यति साह्रो है ठुलो यो ड्रेन चाहिँ यो भरेर यतातिर बाहिर निस्केर पानी बग्दो रहेछ। त्यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त एश्वर्य मार्गको समस्या जिउका त्यहीँ नै छ। तर पनि यति हो, मेयर हर्क साम्पाङको श्रम अभियानले र श्रमदानबाट यो ठाउँमा केही न केही बन्यो र यतिकोसम्म पनि माटो अडिएको छ, नत्र भने यो ड्रेन यहीँ बिचबाट बग्ने गर्थ्यो। हामीले देखेका थियौँ, हामीले यहाँलाई प्रत्यक्ष देखाएका पनि थियौँ। आज यस्तो छ र यो पल्लोपट्टिको ड्रेन बनेको छ, जुन ड्रेन यो धेरै वर्ष पहिला बनेको ड्रेनभन्दा बेहाल अवस्था छ, सबै भत्किएर छिया छिया भएको छ। र वास्तवमै भन्नुपर्दा यो अहिले केही न केही सुधार नै छ भन्नुपर्छ। तर म के भन्छु भने सङ्घीय सरकार, प्रदेश सरकारहरूले यी यस्ता कुराहरूमा अलिकति ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। स्थानीय सरकारको त बजेट के होला र मेयर हर्क साम्पाङले आफ्नै बुताले भ्याएसम्म श्रमदान गर्नुभयो र गराउनु भयो र यत्तिको यो सर्दुबाट बोकाएर ल्याएको मिस गिटीले आज यो खाल्डा पुरिएको छ, धन्न बगेको रहेनछ। र एश्वर्य मार्गको पछिल्लो अवस्थाको दृश्य म तपाईँलाई यसरी देखाइरहेको छु। आज निकै दिनपछि उपस्थित भएको छु होइन, र हालत चाहिँ पातला नै छ, किनभने यो पटक सोचे जस्तो मैले अघि भने अत्यन्त उधौमै गर्मी छ, तर यो गर्मीले चाहिँ तपाईँको चाहिँ फेरि पानी त्यो हिसाबमा पर्न सकिरहेको छैन। र यो यति गजबको ड्रेन बनेको छ हो, तर यो ड्रेन बन्यो, उद्घाटन पनि नभई, नगरलाई हस्तान्तरण पनि नगरी यो बेहाल अवस्थामा पुग्यो र बेजोग अवस्थामा छ। यो दृश्य मैले यहाँलाई आज देखाइरहेको छु। दर्शक महानुभाव, कस्तो लाग्यो आज धेरै समय पछाडि स्वस्तिका चोकदेखि बग्दै आएको खानेपानीको यो खानेपानी भन्दा पनि ढल अथवा यहाँको ट्याङ्कीदेखि बाहिरपट्टिबाट आएको जुन बाटोको नालाबाट बगेको पानी पनि यहीँ आउँछ। यो त जानकी चोकदेखि यताको आउँछ भनेर भनिन्छ भने नारायण पथको ड्रेन भन्दा पहिला यो एकजना गत वर्ष एकजना विद्यार्थी पनि बगेर मृत्यु भएको यो ठाउँ आज यस्तो बनेको छ, जुन चाहिँ यो ठुलो खोला एउटा तपाईँहरूलाई मैले मेरो पुरानो भिडियो जुन चाहिँ यो एश्वर्य मार्गको भिडियो खोज्नुभयो भने तपाईँले पाउनुहुनेछ मेरो च्यानलमा।
डोजरले समेत छेक्दाखेरि छेक्न नसक्ने गरी त्यति ठुलो बाढी यहाँनिर आउँथ्यो। त्यो बाढीले यो ठाउँलाई तहस नहस बनाएको थियो भने यहाँका स्थानीय बासिन्दाहरू टक्रक्क यो खाल्टा माथिबाट डिलमा उठेर एउटा त्यस्तो अवस्थामा बसेको अवस्थामा पाइन्थ्यो। उहाँहरू त्यो जोखिममा हुनुहुन्थ्यो। तर अहिले त्यो त देखिन्न। तर पनि यो अहिलेको जुन यो पटक पनि फेरि पछिल्लो पटक बाढी आउने सङ्केतहरू, पानी पर्ने सम्भावनाहरू मौसम पूर्वानुमानबाट चाहिँ अनुमान लगाइँदैछ। त्यसले गर्दाखेरि फेरि त्यही हिसाबको पानी गत वर्षको जस्तै आयो भने यो एउटा पनि रहने अवस्था देखिन्न, एउटा नरहने गरी बग्न सक्ने सम्भावना देखिएको छ। यो ड्रेनको एउटा लाइन छैन र गत वर्ष यो बनाइएको दसैँको मुखमा बनेको यो ड्रेन अहिलेसम्म यस्तो अवस्थामा रहेछ। तर यो फेरि यस्तो छ। यहाँ यो यतातिर भवन निर्माण अथवा घर बनाउने तयारी भइरहेको होला सायद, मलाई लाग्छ होइन। र जोखिम उस्तै छ एश्वर्य मार्गमा र यो जोखिम न्यूनीकरण गर्नका लागि समयमै स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र यतिखेर मेयर साम्पाङ आफ्नै अभियानमा अत्यन्त व्यस्त र मस्त हुनुहुन्छ, त्यो हिसाबले पनि यतातिर ध्यान दिन सक्नुभएको छैन। नारायण पथको ड्रेन 348 मिटर लामो ड्रेन निर्माण सम्पन्न भइसकेको छ र यसै गरी यहाँ पनि त्यस्तै खालको बनाउनु पर्ने अवस्था छ। तर यो ड्रेन मात्रै नभएर यहाँको यो सडकको अवस्था नै अत्यन्त जोखिम छ। हेर्नुहोस् त, एश्वर्य मार्ग अहिले फेरि पनि यस्तो अवस्थामा रहेछ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो एश्वर्य मार्गको यो ड्रेनलाई व्यवस्थित गर्न सकिएन भने यसले उस्तै अवस्था सधैँ सधैँ रूप लिनेछ भन्ने मलाई लागेको छ। यो विषयमा म आज तपाईँलाई धरान 11 का वडाध्यक्षसँग म लोकेन्द्र फागुजीसँग पनि म कुराकानी गर्नेछु। यसको लागि के भइरहेको छ, के के कामहरू भइरहेका छन्, 11 नम्बर वडामा पछिल्लो अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिनेछु। आज एश्वर्य मार्गको स्थलगत रूपमा यो निरीक्षण गरेर तपाईँलाई यो भिडियो देखाइरहेको छु, यो रिपोर्टिङ गरिरहेको छु र म अध्यक्षज्यूसँग कुराकानी पक्कै गर्नेछु अहिले एकछिनमा। केही पछाडि हालत उस्तै फेरि उही बाढी यहाँ रोडमै कुद्न थाल्यो र यो जुन चाहिँ ठाउँबाट होइन, त्यसले गर्दाखेरि पनि एश्वर्य मार्गको जोखिम उस्तै छ अहिले। यहाँले देखिरहनु भएको छ दिदी। र रोडमै पानी कुदेछ त यसपटक पनि होइन?
कुद्यो भाइ कुद्यो।
कहाँबाट नाग्यो दिदी? नाग्नु चाहिँ यसपटक कहाँबाट नाग्यो? मासतिरै?
यता माथिल्लोदेखि अनि यहाँदेखि आउँछ, यताको पनि आउँछ, अनि यता माथि काट्ने छैन नि त, यहाँदेखि तलतिर झर्छ।
ए यताको हजुर, यहाँदेखि तल चाहिँ साह्रै पार्यो।
सबै लग्यो फेरि यस्तै बिजोग भइरहेको छ।
अस्ति दिदी पुरै यो छोप्ने गरी आयो।
ए यो यहाँनिर ढुङ्गा थियो नि, त्यो नि त कता लग्यो लग्यो।
ए होइन, यो थुप्रो पो थियो त होइन ढुङ्गाको?
ढुङ्गा यहाँ थुपारेको थियो नि त, त्यो नि लगेर गयो, सबै गयो, बिजोग भइरहेछ।
हजुर, भने हरेक बर्खा तर्सिने खालको यो ठाउँमा होइन
अहिले त के पानी परेको छ र, यो अस्ति दुईचोटि पानी परेको बेलै गएको यो त।
है। दिदीको घर चाहिँ?
मेरो घर यता,
ए यहाँको शुभ नाम दिदी?
मेरो रत्नमाया राई हो।
हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, स्थानीयवासीहरू भन्नुहुन्छ दुई पटक बाढी आउँदा यस्तो भयो, अब अझै बाढी आउन बाँकी छ। आकाशमा कालो बादल मराडिँदा अत्यन्त डर लाग्छ भनेर भन्नुभएको छ होइन। यसले गर्दाखेरि यस समयमै यो विषयमा सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने मलाई पनि लाग्छ। यो सँगै म तपाईँहरूलाई अब एकैछिन धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागोज्यूसँग यसबारेमा र 11 नम्बर वडामा अहिलेसम्म के कति काम भयो भन्ने बारेमा जानकारी दिनका लागि उहाँसँग कुराकानी गर्नेछु। मसँगै रहनुहोला है त। दर्शक महानुभाव, हामी अध्यक्षज्यूलाई भेट्न जाँदैछौँ। यो एश्वर्य मार्गको पछिल्लो अवस्था यस्तो छ, हालै अवस्था छ र बाइक गाउँघरको भित्तातिर कुदाउन सहज हुन्छ, तर यहाँ हेर्नुहोस् त त्यस्तो बिजोग खालको खोलाले यो ड्रेन यहाँबाट नागेर बाहिर गएको छ भनेर भन्नुभएको थियो स्थानीयवासीहरूले।
स्थानीयवासीसँग कुराकानी सँगसँगै तपाईँलाई मङ्गलबारेतर्फ उकालो लिएर जाँदैछु। मङ्गलबारेदेखि तलको बाटोको हालत झन् बेहाल अवस्था आइपुग्यो, यस्तो अवस्था भइसकेको रहेछ। जुन चाहिँ हरेक वर्ष धरान 11 को यो एश्वर्य मार्गको अवस्था यस्तो हुने रहेछ भन्ने कुरा मलाई चाहिँ फिल भयो। किनभने गत वर्ष यो ठाउँ चाहिँ निकै सुरक्षित र राम्रै थियो, तर यसपटक त यता माथिबाट नै यसरी ड्रेनहरू यहाँबाट यसरी नागेर बग्दाखेरि चाहिँ बाटोहरू सबै बगेका रहेछन् होइन। यो यस्तो बेहाल अवस्थाको दृश्य यहाँलाई देखाइरहेको छु। र मङ्गलबारेमा अत्यन्त गजबको कलबोट बनेको छ, तर त्यो कलबोटले काम गर्यो गरेन भन्ने कुरामा पानी सहज बग्यो होला, त्यहाँ बजारतिर निस्क्यो निस्केन त्यो पनि म अध्यक्षजीसँग कुराकानी गर्ने नै छु। र म यतिखेर चाहिँ धरान 11 को वडा कार्यालयतर्फ लिएर जाँदैछु। जताततै यो एश्वर्य मार्ग यतिखेर धराप जस्तै बनेको छ, धराप थापिएको जस्तो ठुल्ठुलो पुवालहरू, ठुल्ठुलो यस्तो खालकाहरू हुँदै अब मङ्गलबारे चोक पुरानो धरानको पुरानो बजार मध्येको एउटा व्यापारिक केन्द्र मध्येको एउटा केन्द्र मङ्गलबारे चोकमा हामी निस्किँदैछौँ। र यहाँनिर यसरी गेग्रानहरू थुपारे पनि अन्ततगत काम नलाग्दो रहेछ। र यो मङ्गलबारे चोक यहाँसम्म चाहिँ सामान्य पिच राम्रै छ। र यहाँ यतातिर यो कलभर्ट बनेको छ दर्शक महानुभाव। यो कलभर्टले गर्दा चाहिँ अब पहिला यहाँ अत्यन्त जोखिम थियो, तर यो कलभर्ट नागेर नै यतातिर निकै खाल्टाखुल्टी बनाएको रहेछ भन्ने कुरा चाहिँ देखियो। र यो सँगै मङ्गलबारे चोकदेखि अलिकति मासतिर वडा कार्यालय छ, जहाँ 11 नम्बर वडा कार्यालय, म त्यहाँ लिएर तपाईँलाई जाँदैछु। यो 11 नम्बर वडा कार्यालयमा अध्यक्षजीसँग हामी कुराकानी गर्नेछौँ। यो 11 नम्बर वडा कार्यालय यतिखेर हामी प्रवेश गरिरहेका छौँ, हामीसँगै रहनुहोला। यतिखेर चाहिँ म धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालयमा आइपुगेको छु र वडा कार्यालयमा वडा अध्यक्ष लोकेन्द्र फागोजी हुनुहुन्छ। हजुर नमस्कार सेवारो,
नमस्कार हजुर,
आराम हुनुहुन्छ?
म ठिकै छु।
एश्वर्य मार्गको घाउ फेरि बल्झिन लाग्यो जस्तो छ अध्यक्ष, होइन र?
एश्वर्य मार्गको ढल बल्झिन लाग्यो होइन, बल्झिया छ।
हजुर,
अब अहिले अत्यन्तै जर्जर अवस्थामा छौँ।
जोखिम छ
जोखिम मात्रै नभएर धरान उपमहानगरपालिकाले 82-83 को आर्थिक बजेट विनियोजन गर्न नसक्दाखेरि अझै जर्जर छौँ। यसपालि यो बजेटद्वारा यो बजेट गरेर निर्माण गरेर के अरे व्यवस्थापन गरेर त्यो चाहिँ निकै जहाँ जहाँ समस्या भएको ठाउँहरूलाई चाहिँ के अरे ड्रेन बनाउँदै जाने भन्ने कुरो ठुलो सल्लाह थियो, सर ठुलो सोच थियो एकदम। त्यहाँबाट चाहिँ म पनि अहिले हरेस खाइरहेको छु।
है। त्यो यतातिरको ड्रेन चाहिँ प्रदेश सरकारबाट
प्रदेश सरकारबाट बनेको यता भत्किएको ड्रेन हो। अब त्यो प्रदेश सरकारको बाटो हेरिराख्नुभन्दा पनि हामीले पनि त्यो जहाँ जहाँ भत्किएको छ त्यसलाई न के अरे श्रमदान तथा चाहिँ हामीले नगरपालिकाको चाहिँ के अरे अर्थनीतिको के अरे अर्थनीति सँगसँगै राखेर त्यसलाई पनि श्रमदान तथा हामी आफैले पनि गरेर जानुपर्छ, जोड्नुपर्छ।
त्यसलाई ड्रेनको रूपमा।
त्यो जोडियो भने धेरैवटा जोड्दाखेरि निकै पानीको व्यवस्थापन हुन्छ।
हजुर,
हामीले यता पश्चिमपट्टिको मात्रै याद गरिरहेको छौँ, त्यही मात्रै भत्किरहेछ।
हो
त्यो चाहिँ नगरपालिकाले पहिल्यैदेखि नै ठुलो योजना गरेर लगाइएको ढल होइन।
हो,
त्यसले गर्दा पनि अहिले चाहिँ अलिकति ठुलो पानी आयो, काहीँ न काहीँ भत्किन्छ, अलिकति फेरि त्यहाँनिर मर्मत सम्भार गरे फेरि अर्को ठाउँ कहाँ भत्किन्छ भएको।
हजुर,
यही हुँदाखेरि अब त्यसलाई व्यवस्थापन गर्नु त निकै टाइम लाग्ला, सोच बनाउला। तर यहाँनिर सबैभन्दा जो मुख्य कुरो चाहिँ नि धरान उपमहानगरपालिका अहिलेसम्म बजेट निर्धारण गर्नु नसकिराख्दाखेरि हामी जनप्रतिनिधिको हैसियतले हामी आफै लज्जित छौँ, समस्या छ, हामी के गर्न सकेका छैनौँ अहिले।
लाई समस्या है। यो खासमा चाहिँ एउटा जुन प्रकोपको समय आइसक्यो अथवा अरू बेला भए त यतिखेर मध्य बर्खा हो हुनु चाहिँ होइन, तर यो पटक त्यसरी पानी परेको छैन, दुईवटा बाढीले मात्रै नै त्यत्रो ठुलो क्षति गरेको छ होइन।
यो
र तपाईँले भनिहाल्नुभयो नगरमा अहिले चाहिँ बजेट आउन नसक्दाखेरिको समस्या, त्यसमा कति के बजेट के गर्नुभएको थियो?
समस्या।
बजेट त्यहाँनिर मैले पनि अब अहिले अलिकति अब अहिले पनि एउटा ठुलै भौडी परिरहेको छ, मासतिरै परिरहेको छ।
मासतिरै नै परेको छ।
त्यो भौडीलाई मैले भौडी पर्ने बित्तिकै नगर प्रमुख साहब पनि थोरै के अरे मेयर साहब फेरि पनि भौडी पऱ्यो भने उहाँले पनि अब फेरि गर्नुपर्छ, खोइ गर्नको लागिलाई समस्या भइराखेको छ उहाँले पनि भन्नुभएको थियो। म आफै पनि वडाको बजेट जति सबै नगरमा पठाउने, वडाको बजेट हामीले आफैले सञ्चालन गर्न सक्नु हो भने सायद यति साह्रो हामीलाई हुँदैन थियो होला।
हजुर हजुर
मैले त सम्झेको वडाले छुट्टै बजेट विनियोजन गरेर चलाउन पाए हुने रहेछ, वडा आफैले चाहिँ नि त्यसको व्यवस्थापन गर्नुपर्ने जस्तो देखिएको छु यसपालिदेखि
है। यहाँबाट उठेको राजस्व सबै उता गयो।
गयो। यहाँ हामी बजेट के अरे विनियोजन गर्न सकेका छैनौँ। हामीले यहाँ सङ्कलन गरेको पनि सबै पठायौँ। यसले गर्दा अहिले हामी केही गर्न सक्ने अवस्थामा छैन, लाचार भएर बस्नु परेको छ। र धराने जनताको वडावासीहरूको कुराको चाहिँ नि उहाँले चाहिँ नि पनि रहरले भन्नुभएको छैन। जहाँ परिदृश्य छ, अपरिहार्य नभई नहुने छ, त्यो ठाउँलाई फोकस गरेर भरिसके ठुलो नोक्सानी हुनु नदिनको लागि नै उहाँले पनि हामीलाई के अरे घचघच्याइ राख्नुहुन्छ। त्यो घचघच्याइ राखेको कुरोलाई पनि हामीले पुरा गर्न सकिरहेको छैन।
यो बर्खामा दुईटा बाढी आयो यो साल अहिलेसम्म हामीले कुराकानी गरिरहँदा।
यो
11 नम्बर वडा त्यसै पनि जोखिम, अरू कहाँ कहाँ त्यस्तो क्षति गरेको छ अध्यक्ष?
क्षति त अहिले छ सामाजिक सञ्जालमा हेर्दा बानडाँडामा छ, त्यतातिरको छैन।
बानडाँडामा?
मैले त अहिलेको नोक्सानी त मैले देखेको मेयर साहबको उपमेयर साहबको बेसी एकै ठाउँमा मात्रै तल्लीन भएको त धरान 5 र 6लाई मात्रै भएको जस्तो मैले देखेको छु, अरू वडामा त्यति भए मैले देखिनँ।
ओहो, छैन, उहाँहरूको ध्यान केन्द्रित भएन।
किन छैन भने उहाँहरूको यता ध्यान जाँदैन। कमसेकम हामी वडा अध्यक्ष जनप्रतिनिधि हाम्रो फोन त रिसिभ गर्नुपर्छ। फोन उठाएर हामीलाई जेसिबी चाहिएको बेला जेसिबी चाहिँ धेरै नभए पनि एकछिन एक घन्टा 2 घन्टा 2-4 घन्टा उपलब्ध गराउनुपर्छ। फोनै रिसिभ हुँदैन, कसरी चाहिँ के अरे 11 नम्बर वडा सर्दुको चाहिँ यति लामो के अरे दूरीमा छ। अहिले हाम्रो के अरे गैरी गाउँमा कटान भइराखेको थियो, त्यो कटानलाई रोकथाम गर्नलाई के गर्नु परेन, के गरियो भन्ने कुरो त्यो मलाई मात्रै त्यो थाहा छ। अनि सबै मेयर उपमेयरको चाहिँ धरान 5 र 6लाई मात्रै मेरो फोकस मैले देखेको छु।
है,
अहिलेको यो 16 गतेको बाढी र अलि पछाडिको बाढीमा धरान 11लाई त्यति वास्ता छैन।
वास्ता गरिएन। अब अध्यक्षज्यू अर्को कुरा प्रसङ्ग, अब यो एश्वर्य मार्गको त समस्या भइहाल्यो। अब अर्को समस्या चाहिँ कस्तो रह्यो भने नगरसभा हुन नसकेर बजेट नआउँदाखेरिको समस्या, ठुलो समस्या।
ज्यू,
यो के भएर चाहिँ यस्तो भएको होला? यत्रो बेलासम्म अब ल साउनको आज पहिलो साता गुज्रिसकेको अवस्था छ, असार मसान्तमा आउनुपर्ने बजेट अहिलेसम्म आउन नसक्नुको कारण के होला लाग्छ तपाईँलाई?
यो सबैमा आफ्नो आफ्नो धब्बा, आफ्नो आफ्नो अहङ्कार, आफ्नो आफ्नो मिसन, यसले गर्दाखेरि यो भएको मैले बुझेको छु। म योजना तर्जुमा त छुइनँ, म एउटा तैपनि नगरपालिकाको एउटा महाशाखाको संयोजक चाहिँ हो। यो के भएको होइन, हामीले यसपालिको चाहिँ के अरे भनौँ 16 गतेको जेठ 16 गतेको जुन चाहिँ बाढी पहिरोको कारणले लगाइएको तारजाली सम्बन्धी भएको एउटा विवाद थियो, लफडा थियो, हजुर, त्यसलाई यही बजेट नै छिटोभन्दा छिटो समावेश होस् भनेर पनि त्यसलाई एउटा निकासा दिने हामीले पनि जोखिम मोलेको छौँ।
लफडा 16को
जोखिम मोलेर त्यसलाई चाहिँ तयार गरेका छौँ। तर त्यति मात्रै गरिसकेपछि त हामी सुस्तायौँ। बजेट विनियोजनप्रति चाहिँ 6 खेप 7 खेप 8 खेपसम्म बजेट निर्धारण समिति र बजेट निर्धारण समिति बस्दाखेरि पनि त्यो आफ्नो माग पुरा नगरिकन कोही पनि टसमस नभएपछि मलाई लागेको मेयर साहबको आफ्नै भिजन हो, उपमेयर साहबको आफ्नै
12 खेप बसिसक्यो अरे बैठक। के चाहिँ रहेछ माग चाहिँ त्यहाँ? भनेपछि मेयर र उपमेयर बिचको टकराव रहेछ, नगरसभा हुन नसक्नु।
भिजन। हामी के भन्न चाहन्छौँ भने वडा कार्यालय, वडाको जनप्रतिनिधि निर्वाचित भएर चाहिँ हामी पनि उहाँहरू जस्तै जनप्रतिनिधि के अरे जनताले म्यान्डेट दिएर आएको मान्छे, हिजोको दिन जस्तै मेयर कोष उपमेयर कोष राखेर यो भिजन सिजन हटाएर सबै नगर पखेरमा वडालाई विभाजन गरिदियो भने उहाँहरू पनि धेरै कुरा जिम्मेवारीबाट के अरे पन्सिनुहुन्छ। हामीले नै त्यो कुरो दायित्व बोक्नुपर्ने हुन्छ क्या। त्यसरी गरिदियो भने राम्रो, तर यसैमा लडिराखेको हो कि भन्ने मलाई लागेको छ।
भनेपछि मेयर र उपमेयरको टकरावले गर्दा नगरमा बजेट आउन नसकेको, क्लियर कुरा गर्दा है।
मलाई मात्रै त्यो लाग्छ।
लाग्छ।
अब यसरी दुईजनाको एक प्रकारको आफ्नो खालको दाबी, आफ्नो खालको प्रस्तुतिले गर्दा आज वडाध्यक्षहरूलाई अप्ठ्यारो पर्यो
हामी त सबैभन्दा पहिले नागरिकसँग ठोक्किने नै वडा कार्यालय, वडाको जनप्रतिनिधि। हामीले उहाँलाई वचन दिन सकेका छैनौँ, उहाँलाई जवाब दिन सकिरहेका छैनौँ। किन सकिरहेका छैन? हाम्रो कारणले होइन, हाम्रो कारणले होइन। हामी अगाडि नभई नहुनेको अगाडि बढ्न पनि सक्छौँ र कहाँ मिल्नुपर्ने केन्द्रबिन्दु त्यहाँनिर एक पहिला पछाडि सरेर भए पनि सेन्टरमा आए पनि यो चाहिँ के अरे नगरपालिकालाई यो आर्थिक बजेटविहीन राख्नु हुँदैन भन्ने मानसिकतामा छ।
है। आज
कसरी गरेर हुन्छ समायोजन गरेर म्यानेजमेन्ट गरेर एक अर्कामा होइन हातेमालो गरेर सबैले यो धरान बनाउनुतिर लाग्नुपर्छ, धरानलाई सक्नुतिर लाग्नु हुँदैन, धरानलाई जो के अरे भनौँ अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ
भनेपछि यो वडा धरानलाई यतिखेर अनिर्णयको बन्दी, बजेटविहीन, योजनाविहीन बनाउनुको मुख्य दोष मेयर उपमेयरको विवाद
हो। मेयर उपमेयरको विवाद हो कि बा के हो कि उहाँहरू अन्तरिक उहाँलाई आफै थाहा छ कसको कारणले। हाम्रो पनि दलको नेताहरू जानुहुन्छ, दलको नेताहरूले पनि उहाँहरूसँग भरिसके मिलाएर अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ भन्ने चाहिँ नि प्रयत्न गरिराख्नु भएको छ।
है।
तर हामीलाई पनि उहाँले भन्नुहुन्छ यो फलानाबाट यसरी भयो, मेयरबाट यसरी भयो, उहाँहरूको यो कारणले चाहिँ यसले हामीले अहिले पनि गर्नु सकिरहेछौँ भनेर उहाँले हामीलाई पनि केही त भन्नुहुन्छ नि। हामीले उहाँलाई के भन्ने गर्छौँ, भविष्य के मेयर साहबको पनि अस्तित्व रहने गरी, उहाँको पनि सम्मान गर्ने हुने गरी, उपमेयरलाई पनि गर्ने गरी र वडाध्यक्षहरूको चाहिँ के जिम्मेवारीलाई चाहिँ वहन गर्ने गरी यो चाहिँ काम कसरी हुन्छ मिलाएर छिट्टै मिलाउनुहोस् र यो बजेटलाई निर्धारण गर्ने निर्धारित समयमा बजेट पारित गर्नु। अब त निर्धारित समयको पनि नेटो काटिसक्यो,
हो, यो बजेट
अब पछि मङ्सिर पुसतिर ल्याउँदा पनि हुन्छ भन्ने भइसकेको छ।
यो अहिलेसम्म न त सिलिङ आएको छ होइन कि आइसक्यो वडा
हो, म एकदम कहिले पनि एसएमएस कतिको आउँछ भनेर सदैव नगरमा म अहिले बिहान उठेर पनि पहिले हेरेको हुन्छु, बेलुका सुत्ने बेला पनि हेरेको छु। किन हेरेको छु भने नगरपालिकाले केही चाहिँ विकास भनौँ बजेट सम्बन्धी केही न केही सुधार ल्यायो कि हामीलाई त हतार छ नि त।
बजेटको सिलिङ।
हामी पनि दलकै मान्छे भए पनि केही गर्छौँ भनेर आएका छौँ, गरेको पनि छौँ। हाम्रोमा यो विवाद हुँदैन। मेरो पनि 4 जना नेकपा एमालेबाट निर्वाचित वडा सदस्यहरू हुनुहुन्छ, म एक्ला नेपाली काङ्ग्रेसबाट चुनाव जितेर आएको छु। तर पनि उहाँहरूको पनि अस्तित्व छ, उहाँले पनि वचन दिनुभएको छ, उहाँले पनि पार्टीको तर्फबाट केही गर्छौँ भनेर आउनु भएको छ। उहाँहरूको मनलाई पनि उहाँहरूको चाहिँ विचारलाई पनि मार्नु हुँदैन र म पनि मेरो पार्टीको तर्फबाट म केही गर्छु भनेर आएको छु, मेरो विचारलाई पनि उहाँहरूले मारिदिनु हुँदैन। यसरी गरेर अगाडि बढ्ने हामीले प्रयत्न गरेका छौँ, यसरी गरेर चलाएका छौँ वडा।
तर यसो गर्दाखेरि पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, अन्ततगत धरान उपमहानगरपालिका अनिर्णयको बन्दी बन्यो।
अब यो मेरो भनाइमा अब यहाँ तपाईँहरूको मिडिया मार्फत नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँहरूले यो नगरपालिकालाई यो बजेट विनियोजनको अनिर्णय बन्दी नबनाइदिनु भयो भने साह्रै राम्रो। किन हो भनेर तपाईँहरूको पालामा हामीले अरूको पालाभन्दा नि अहिलेसम्म हामीले नभोगेको हामीले चाहिँ के अरे यो हरकत बेहोरिराखेका छौँ। जस्तो सुकै नभए ल झन् जेठ के अरे असार 10 गते नगरसभा भएन अरे, तर पनि त्यो दिन छ नि त, तर त्यसलाई हतार चाहिँ गर्नुपर्छ हामीले। केही हाम्रो पोइन्ट के अरे भनौँ समपूर्वक चाहिँ अनुदान सरकारी अनुदानमा के कटौती भयो होला, तर त्यसलाई हामीले कानमा तेल लाएर बस्ने होइन कि हामीले त्यसलाई जे जस्तो कमी कमजोरी भए तापनि यसलाई सुधारेर अगाडि गयो गत सालकै जस्तो मात्रै गर्नु सकिएको भए पनि हुन्थ्यो भन्ने मेरो चाहिँ विचार।
यो नगरसभा अथवा बजेट आउनु नसक्दाखेरि वडालाई के के समस्या पर्दो रहेछ अध्यक्षज्यू?
वडालाई त अब यहाँ सुन्नु, हामीसँग त हामी त जम्मा गर्ने मात्रै हौँ, कर सबै कर वडाले जम्मा गर्ने हो।
जम्मा गरेर नगरमा पठाउने,
विभिन्न चाहिँ के क्षमा विषयवस्तुबाट कर जम्मा गर्ने चाहिँ वडा हो। वडाले जम्मा गरेको चाहिँ आज जम्मा गरेको आज बेलुकै चाहिँ ब्याङ्कमा जम्मा गरिदिने हो नगरपालिकाको खातामा। वडासँग अहिले स्विपको पैसा छैन, हामीले विपन्न के अरेलाई आज खानु छैन लाउनु छैन भन्दा पनि दिने हैसियत हामीसँग हुँदैन।
तर उठाएको त हो वडाले।
हामीसँग 500 रुपियाँ पैसा दिने पनि उनीहरूलाई चाहिँ के अरे आर्थिक सहयोग दिने अवस्था छैन। किन छैन भने हामी बजेट विनियोजन गर्ने ठाउँमा छैनौँ। हामी नगर प्रमुख र चाहिँ योजना बजेट तर्जुमा गर्ने टोलीहरूले गरेको बजेट तर्जुमा सिलिङ बजेटबाट हात थापेर ल्याउने मात्रै भएको हुँदाखेरि हामी अहिले चाहिँ वडामा अति घरि भनौँ केही नभएको मानिसहरूलाई एउटा छैन कि एउटा एक थान लुगा समेत पनि वडाको तर्फबाट किनिदिने अवस्था छैन, किनभने हामीसँग बजेट हुँदैन। असार मसान्तदेखि त गएको बजेट चल्ने चल्यो, नचल्ने फर्केर गयो। अब हामीले त यतिखेर चाहिँ नि नयाँ बजेट पनि सुचारू गर्ने बेला हो। अहिले हामी गैर जिम्मेवारीमा छौँ।
यतिखेर त प्रथम चौमासिक सुरु भइसक्नुपर्ने हो नि, होइन र?
अहिले हामी गैर जिम्मेवारीमा छौँ।
हो।
कहाँ छ गैर जिम्मेवारीमा छौँ भन्दाखेरि हामी आर्थिक बजेट 82-83 को बजेट विनियोजन गरेका छैनौँ, हामी कर लिन सुरु गरेका छौँ। यो कुरोले पनि हामीलाई प्रश्न चिन्ह खडा गरेका छ। यसले गर्दाखेरि हामी नीति तथा कार्यक्रममा बनाउँदाखेरि नगर प्रमुख, उपप्रमुख, दलको नेता र प्रशासक प्रमुखले यो कुरोलाई ध्यान दिएर छिटोभन्दा छिटो यो के अरे अस्तव्यस्त व्यवस्थाबाट बजेट, सिलिङ बजेट निर्धारण गरेर वितरण गरिदिनु भयो, के अरे अगाडि बढाइदिनु भयो भने ढिलै भए पनि केही राहत मिल्छ। तर अहिलेसम्म छेक छन्द छैन। अनि यो कहिले सम्झिने? के अरे असोज कार्तिक मङ्सिर
मङ्सिरमा त अर्को नगरसभा हुन्छ।
होइन, हामीले यो सम्झिनुपर्ने बाध्य किन छौँ भन्दाखेरि यो पाराले हामी के गर्न आएका छौँ र के गर्न चाहन्छौँ।
हजुर,
मैले पनि मोबाइल चलाउनु जानेको छु, म पनि चाहिँ के अरे भए नभएको म मात्रै गोला जहिले त लाइफमा आउनुलाई मैले पनि जानेको छु। तर हामीले चाहिँदो कुरो मात्रै गर्नुपर्छ भन्ने कुरो, हामीलाई आवश्यकता र के नागरिकलाई परिपूर्ति हामीले के गर्दाखेरि चाहिँ हुन्छ त्योसम्म गर्नु राम्रो हो। सदैव चाहिँ हामी लाइफमा आएर हर कुरो चाहिँ जुन कुरो गर्नुपर्ने कुरा चाहिँ गर्नु सकेका छैनौँ, जुन कुरो नभई नहुने छ त्यहाँबाट हामी चाहिँ चुकिरहेछौँ। अन्य थरी अरू कुराहरू मात्रै गरिराख्दा त्यो के अरे म यो धरानलाई फाइदा छैन,
हस् हस्, धन्यवाद।
एकदम बेफाइदा छ।